प्रभु येशू ख्रीष्टको विशेष अभिषेक नै तपाईँ र मलाई स्वस्थ राख्ने हो। आमेन। सो विचार गर्नुहोस् त, उहाँको विशेष अभिषेक नै त्यो हो। बरु अरू क्षेत्रमा त्यति मात्रामा भनिएको छैन। त्यसैकारण प्रभु येशूले आफैले पनि भन्नुभएको छ, लुकाको 4:18 उहाँले भन्नुभएको छ, किनकि परमेश्वरको आत्मा ममा छ, उहाँले मलाई अभिषेक गर्नुभएको छ, किन रोगीहरूलाई निको पार्न, भूत आत्मा धपाउन भनेर उहाँले भन्नुभएको छ। बारम्बार प्रभु येशूले पनि भन्नुभयो। यहाँ यता हामीले हेर्छौँ भने पत्रुसले पनि त्यो भनेको छ, कर्नेलियसको परिवारमा गएर त्यहाँ जब एकदम अचम्मको कामहरू हुँदाखेरि पत्रुसले भनेको छ, प्रभु येशूको विशेष अभिषेक चाहिँ रोगीहरूलाई निको पार्ने भनेर जुन लेखेको छ, तर मैले चाहिँ त्यसलाई कसरी व्याख्या गर्छु भन्दाखेरि कि रोगीहरूलाई खालि निको पार्ने नभएर उहाँले हामी सबैलाई स्वस्थ राख्ने नै उहाँको अभिषेक हो। तर स्वस्थ हामी तब हुन्छौँ जब शरीरमा रोग हुँदैन। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँले अब यो सबै कुरा सुनिराखेको बेलामा तपाईँले कसरी लिनुहोस् भन्दा, ओहो उहाँको सोच यो रहेछ, ओहो उहाँको विचार त यो रहेछ, ओहो यो त मेरो शरीरमा हुनु नै हुँदैन रहेछ, ओहो उहाँको विशेष अब भनौँ न मेरो शरीरको कुरालाई लिएर उहाँको विचार यस्तो पो रहेछ, त्यस्तो पो रहेछ, वाउ वाउ भन्दै तपाईँले एकदम त्यसलाई लिको ली लिको ली लिको ली गर्न थाल्नुहोस् त। लिनुहोस्, रिसिभ। मैले दिइराखेको कुरा चाहिँ खालि नसुन्नुहोस्, लिनुहोस्। बुझ्नुभयो यो कुरा? सुन्नु भन्ने एउटा कुरा हो, लिनु भन्ने कुरा अर्को। लिनु भन्ने कुरा चाहिँ तपाईँले के गरेको, एकदम तपाईँको आत्मालाई खोलेर त्यसलाई वाउ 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 भन्छ नि। भात खाइराखेको बेलामा एउटा मजाको चटनी आयो भने वाउ भनेर लिन्छ होइन, अब मासुको भाग आयो भने वाउ गर्दै लिन्छ नि हामीले। त्यो हामीले रिसिभ गरेको त्यो खानाहरू। The same thing you have to receive the spirit of the food of the spirit. आत्माको खानालाई पनि वाउ वाउ गर्दै लिनुपर्छ। आमेन। त्यो अब तपाईँले त्यो लिने तपाईँको उसलाई पनि तपाईँले अलिकति बानी बनाउनु, थाहा छैन लिएको छ कि छैन है। आमेन आमेन है। यो त बेला बेला उडेर जान्छ। हालेलुया। छिमेकीलाई फर्केर हाई फाइभ दिनुहोस् त। साह्रै अरठो भयो। सेवा सिधीको यसरी लिएर जानु पर्ला। हालेलुया। हो त्यसरी क्रुसमा, कालभरी क्रुसमा चङ्गाई सदा सर्वदाको लागि उहाँले स्थापित गरिसक्नु भएको छ। आमेन। उहाँले स्थापित गरिसक्नु भएको अर्थ यो, तपाईँ यो संसारमा, अब एउटा दुईटा कुरा भन्छु, अलिकति यो चाहिँ हामीलाई हल्लाउने कुरा है, तर सुन्नुहोस्, मलाई यो भन्नै मन लाग्दैन, बाँचुन्जेलसम्म भन्छ नि, मलाई त्यो शब्द भन्नै मन लाग्दैन। सबभन्दा घृणा गर्ने शब्द मेरो जीवनमा बाँचुन्जेलसम्म। त्यसको मतलब म एक दिन मर्दैछु भनेको हो नि त, हो कि होइन? मृत्युले नछुटाएजेलसम्म भन्छ नि बिहामा, मृत्युले नछुटाएजेलसम्म। मलाई त्यो कहिले भन्दैन त म बिहा दिँदाखेरि, because I hate death. मृत्युलाई म घृणा गर्छु, त्यसले म त्यसको नाउँै लिँदैन हतपत। किनभने तपाईँले बाइबलमा पढ्नुभयो भने एउटा ठाउँमा यस्तो लेखिएको छ, येशूले भन्नुभयो चेलाहरूलाई, जतिजना तिमीहरू विश्वास गरेर मर्यौ तिमीहरू बाँच्नेछौ, र जतिजना विश्वास गरेर बाँचेकै छौ तिमीहरू कहिले पनि मर्ने छैन। हेर्नुहोस् यहाँ प्रभुले के भन्नुभयो, विश्वास गरेर मरेकाहरू पनि बाँच्नेछन्, स्वर्गमा जानेछन् भनेको। तर अहिले नमरेर विश्वास गर्नेहरू कहिले पनि मर्ने छैनन्। के तिमी विश्वास गर्छौ भनेर सोध्नुभयो। प्रभुको अर्थ तिमी मर्नु पनि हुँदैन कि नियममा, तिमी मर्नु पनि हुँदैन, तर हामी मर्छौँ। किन? किनभने हामी मर्छौँ भनेर विश्वास गर्छौँ।
त्यस कारण बाइबलले भन्छ तेरै विश्वास अनुसार तँलाई होस्, हो कि होइन? मरौ नमरौ मलाई मतलब छैन, तर म त्यो शब्द मृत्युलाई घृणा गर्छु। त्यहाँबाट मलाई प्रभुले जब एक दिन त्यो वचन दिँदा म यति हर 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 भएँ। त्यहाँबाट प्रभु यसको बारेमा अझ तपाईँले कहाँ भन्नुभएको छ? फेरि दोस्रो तिमोथीमा उहाँले के भन्नुभएको छ? प्रभु येशू ख्रीष्ट यो संसारमा जीवन र अजम्बरिता प्रचार गर्न आउनुभयो। हालेलुया। अजम्बरिता चाहिँ हामी एक दिन मरेर स्वर्गमा कहिले पनि नमर्ने गरी बस्नेछौँ भनेको होइन। यही पृथ्वीमा जीवन र अजम्बरिता प्रचार गर्न उहाँ आउनुभयो। आमेन। त्यसै कारण प्रभुले भन्नुभयो, जसले बाँचेर विश्वास गर्नेछन्, विश्वास गरेर बाँचेर रहिरहनेछन्, तिनीहरू मर्ने छैन। एउटा ग्रुप त विश्वास गरेर मरे तापनि स्वर्गमा बाँच्नेछ। अर्को ग्रुपलाई भन्नुभयो जो संसारमा विश्वास गरेर बाँचेको छन् तिनीहरू चाहिँ मर्ने छैन। तर तल एउटा प्रश्न राखिदिनु भयो, के तिमी विश्वास गर्छौ भन्नुभयो। किन उहाँलाई थाहा थियो नि त कसैले विश्वास गर्दैन, कसैले विश्वास गर्दैन कि म मर्दिनँ भने। तर अहिले वैज्ञानिकहरूले, साइन्टिस्टहरूले एउटा कुरा पत्ता लगाएको छ। उनीहरूले के पत्ता लगायो भन्दा, मानिस, मैले तपाईँलाई हिजो भने 50 ट्रिलियन सेल्स कोशिकाले बनेको हो हाम्रो यो शरीर। अब 50 ट्रिलियन भन्दा कोटी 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 भनौँ न अहिले है। अब मैले त्यो ट्रिलियन के हो मैले उ गरेँ, तपाईँले घरमा गएर ट्रिलियन कति हुँदो रहेछ हिसाब गर्नुहोस्। उनीहरूले के पत्ता लगायो भन्दाखेरि मानिसको शरीरमा एउटा यस्तो प्रकारको कोशिका छ अरे, जुन कोशिका कहिल्यै मर्दैन अरे, त्यो सदाभरि जीवित रहने, मान्छेलाई जिउँदो राख्नु सक्ने कोशिका छ अरे। साइन्टिस्टले यो अहिले एकदम लेटेस्ट उनीहरूले पत्ता लगाएको। तर त्यो कोशिकालाई कसरी क्रियाशील बनाउने, कसरी एक्टिभेट गर्ने, कसरी त्यसलाई एकदम जल्दो बल्दो र एकदम मानिसको जीवनमा काम गर्ने ताकि मानिस कहिले पनि नमरुन् भनेर कसरी बनाउने, तिनीहरू अब त्यतातिर लागेको छन्। त्यसको मतलब अजम्बरिता यो पृथ्वीमा बाँच्नु, सदाको लागि बाँच्ने पनि सम्भव रहेछ। आमेन। सम्भव छ, सम्भव छ। तर यस्तो कुरा हामीलाई विश्वास गर्नु गाह्रो हुन्छ, किनभने हामी अर्कै कुराको दास भइसक्यौँ, मृत्युको दास भइसक्यौँ, रोगको दास भइसक्यौँ, गरिबीको दास भइसक्यौँ, डर, चिन्ता, फिक्री, त्रासको दास भइसक्यौँ। हामी त्यसको दास भएको लागि हामी त्यसलाई विश्वास गर्छौँ। तर आउनुहोस् प्रियजन, हामी अब भित्रबाट उक्लिएर कुनै एउटा नौलो कुरा पनि विश्वास गरौँ जुन कुरा वचनमा छ। आमेन। तर कसैले पनि यो यसरी प्रचार गर्नु हिम्मत गर्दैन। मैले भने के होला के नहोला मलाई मतलब छैन, तर परमेश्वरको वचनले त्यो भनेको छ भने हामीले त्यसलाई दाबी दिनै पर्छ। आमेन। किनभने हामीले यहाँ धर्मको खेल खेल्न आएको होइनौँ, हामीले कुनै एउटा रीतिरिवाज र परम्परा गर्न आएको होइनौँ। येशूले भन्नुभयो म त आए जीवन दिनु, त्यो पनि थोरै जीवन दिन आए हो। के हो? सबैले भनौँ त के हो? तपाईँ भनौँ त के हो? प्रशस्तको अर्थ वाल छ्याल्ती कहिले पनि नसिद्धिने जीवन। आमेन। हालेलुया। भने अब मलाई लागेको छ, तपाईँलाई थाहा छ अहिले मानिसहरूले एउटा नौलो नौलो कुराहरू खोजिरहेछन् होइन? मानिसहरूले अब हिजो आज भनौँ न, तपाईँले देख्नुहुन्छ नि सिनेमामा, इङ्ग्लिस मुभीहरूमा कस्तो कस्तो कुराहरू उनीहरूले गरेको, ज्यान र जीवन पनि दाउमा लगाएर उनीहरूले स्टनहरू गरेको, कति कुराहरू गरेको। किन? किनभने उनीहरू मानिस जाति नै सुरुबाट उनीहरूको भित्र एउटा यस्तो प्रकारको कुरा परमेश्वरले राख्नु भएको छ, असीमित कुरा, उनीहरूले त्यसलाई खोजेको खोजेको।
संसारको मान्छेले त प्रभु नचिन्नेले त त्यसरी खोजिरहेछ भने तपाईँ र मैले चाहिँ यस्तो कुरा परमेश्वरले भन्नुभएको छ भने हामीले कहिले कहिले त यस्तो कुरालाई पनि विश्वास गरेर खोज्ने हामीले आँट गर्नुपर्छ। हामी नत्र त धर्म होइदिन्छ, नत्र त खालि आजको दिन, आजको दिन उनले सिर्जिएको होइन। यो भनेर मैले के गर्न लागेको भन्दाखेरि त्यो गीत राम्रो छ, तर पनि एउटा भनाइ के छ थाहा छ, हामीलाई अति धार्मिक तुल्याउने गीत पनि हो त्यो, होइन? अब त्यो बाहेक अरू केही रहँदैन, जिन्दगीभरसम्म आजको दिन हुँदै बस्छ। तर अब आउनुहोस् मण्डली, अब हामी बढ्नु पर्यो, हामी नौलो उचाइमा जानु पर्यो, त्यो शिखरमा जानु पर्यो जुन शिखरमा गएर हामीले देख्दा हामी आफै दङ्ग पर्ने। हामी पावलले भन्यो, जब मलाई त्यो दुनियाँमा लगियो, त्यो दुनियाँको कुरा देख्दा, त्यो दुनियाँको कुरा सुन्दा म दङ्ग परे, म छक्क परे, यतिसम्म कि बोल्नु पनि उचित छैन मलाई अहिले यो कुरा। वाह, मैले भने वाह, के देख्यो पावलले, कस्तो देख्यो पावलले, म पनि देख्न चाहन्छु। हामी त्यसको लागि बोलाएको हामी सबैलाई, म त्यो उचाइमा जान्छु, म त्यो कुरा हेर्छु, म त्यो कुरा देख्छु, मेरो परमेश्वर।